नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ एउटा खुसीको खबर रहेको छ। नेपाल प्रिमियर लिग एनपीएल अब नेपाली कमेन्ट्रीमा पनि सुन्न पाउने भएका छौँ हामी सबैजनाले। नेपाली फ्यान्सहरूको लागि खुसीको खबर पनि रहेको छ। यसको बारेमा भिडियोमा चर्चा रहनेछ र अहिलेसम्म कुन खेलाडीको कस्तो खालको प्रदर्शन एनपीएलमा भएको छ र अहिलेसम्म कुन टिम कति बलियो देखेका छन् र ट्रफी जित्न सक्ने कुन कुन टिमहरू रहेका छन् त नेपाल प्रिमियर लिग एनपीएल 2025 मा ट्रफीको दावेदार टिमको बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र तपाईको फेभरेट टिम र यसपालिको एनपीएल को ट्रफी जित्न सक्ने दुई दावेदार टिमको बारेमा तपाईले तल कमेन्ट गरिदिनु होला र बेस्ट अफ लक भनिदिनु होला र तपाईको फेभरेट टिम कुन रहेको छ र तपाईले कहाँबाट सपोर्ट गर्दै हुनुहुन्छ त्यो बारेमा पनि लेख्नु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि सब्स्क्राइब गर्नु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएलमा चाहिँ एउटा खुसीको खबर रहेको छ। अहिले आएर कान्तिपुर म्याक्स HD 2 ले चाहिँ अब बाँकी रहेका सबै एनपीएलका खेलहरू नेपाली कमेन्ट्रीमा पनि प्रसारण गर्ने भएको छ। यो खुसीको खबर रहेको छ। नेपाली समर्थकहरूले केही समय अगाडिबाट नै भनिरहेका थिए हामीलाई चाहिँ नेपालीमा पनि कमेन्ट्री चाहिएको छ भनेर, तर क्यानले त्यसो गरेको थिएन। अन्तत अहिले कान्तिपुर म्याक्स HD ले हामीले नेपालीमा पनि कमेन्ट्री गर्ने भएका छौँ भनेर अफिसियल अनाउन्समेन्ट गरेको छ। यसले चाहिँ कहीँ न कहीँ नेपाली समर्थकहरूलाई चाहिँ खुसी बनाएको छ भन्दा फरक नपर्ला। किन भन्दा अंग्रेजीमा पनि कमेन्ट्री हुने गर्छ, अंग्रेजीमा कतिपयले नबुझ्ने पनि हुन्छ, त्यो भएर पनि हुन सक्छ र कसैलाई अंग्रेजी भन्दा नेपाली कमेन्ट्रीमा नै नेपाल प्रिमियर लिग एनपीएल का म्याचहरू हेर्न मजा आउने भएको कारणले गर्दा धेरैजनाले माग पनि गरिरहनु भएको थियो। एउटा अर्को कुरा के छ भन्दाखेरि कतिपयले त इंग्लिशमा कमेन्ट्री नभएर नेपालीमा नै हुनुपर्छ भन्ने जस्तो कुराहरू पनि गर्नुभएको थियो। तर विश्वभरि नै पुर्याउनको लागि इंग्लिशमा कमेन्ट्री हुन जरुरी छ। नेपाल प्रिमियर लिग एनपीएल र नेपालको प्रतिभालाई विश्वभरि चिनाउनको लागि अंग्रेजीमा कमेन्ट्री जरुरी छ। त्यो कारणले विश्वस्तरीय कमेन्टेटरहरू ल्याएर क्यानले अंग्रेजीमा पनि कमेन्ट्री गरिरहेको छ। यो एकदमै राम्रो छ। तर नेपालीमा पनि नेपालभित्रकै फ्यान्सहरूको लागि नेपालीमा कमेन्ट्री हुनु एकदमै आवश्यकता थियो र यो अहिले कान्तिपुर म्याक्स HD ले गर्नुभएको छ। अब रहेका बाँकी सबै एनपीएलका खेलहरू नेपाली कमेन्ट्रीमा पनि कान्तिपुर म्याक्स HD ले प्रसारण गर्ने भएपछि फ्यान्सहरूमा खुसी छाएको छ। यो नेपाली फ्यान्सको लागि खुसीको खबर पनि रहेको छ। र अब अहिलेसम्म कुन कुन टिमको प्रदर्शन कस्तो रहेको छ, कुन खेलाडीले कस्तो खालको प्रदर्शन गर्न सफल भएका छन् र अहिलेसम्म टिमहरूको प्रदर्शन र टिमको ब्यालेन्स हेर्दाखेरि चाहिँ यसपालिको एनपीएलको ट्रफी जित्न सक्ने केही टिमहरू बलियो देखिएका छन्। यसको बारेमा पनि हामी भिडियोमा चर्चा गरिहालौँ दर्शक महानुभावहरू। यही मङ्सिर 1 गतेदेखि सुरु भएको क्रिकेट महाकुम्भ अर्थात् नेपाल प्रिमियर लिग एनपीएल हिजो विश्रामको दिन रहेको थियो। कुनै पनि खेल भएका थिएनन् र कुल 32 खेलहरूमध्ये 8 खेलहरू सम्पन्न भइसकेको छ। आज भने 2 खेलहरू हुनेछन्, डबल हेडर रहनेछ र आज डबल धमाका तपाईहरुले देख्न पाउनुहुनेछ दर्शक महानुभावहरू। आज जनकपुर बोल्स र विराटनगर किङ्स, त्यस्तै गरी सुदूरपश्चिम रोयल्स र कर्णाली याक्स दुवै बलिया टिमहरूबीच प्रतिस्पर्धा हुने देखिएको छ। दर्शकवृन्द, तपाईको सपोर्ट कुन टिमलाई रहेको छ तल कमेन्ट पनि गरिदिनु होला र बेस्ट अफ लक भनिदिनु होला आफ्नो टिमहरूको लागि पनि। र दर्शकवृन्द, प्रतियोगितामा हालसम्म सुदूरपश्चिम रोयल्स, विराटनगर किङ्स अभिजित रहेका छन्। दुई दुई खेल उनीहरूले खेलेका छन् भने उनीहरूले दुवै खेलमा उत्कृष्ट जित हासिल गर्न सफल भएका छन्। दुई खेलमा एक जित निकालेको कर्णाली याक्स तेस्रो स्थानमा छ भने चितवन राइनो चौथो स्थानमा, पाँचौं स्थानमा काठमाडौँ गोर्खास र छैटौं स्थानमा लुम्बिनी लायन्स र सातौंमा जनकपुर बोल्स र आठौंमा पोखरा एभेन्जर्स रहेका छन्। दर्शकवृन्द, अब खेलाडीको कुरा गर्ने हो भने कर्णाली याक्सका मार्क वाटको प्रदर्शन उत्कृष्ट देखिएको थियो र उनले शतक पनि प्रहार गर्न सफल भए। लुम्बिनी लायन्स विरुद्धको खेलमा विस्फोटक ब्याटिङ गर्दै कर्णालीलाई जित पनि दिलाएका थिए भने उनले 2 विकेट पनि लिन सफल भएका थिए र अलराउन्डर प्रदर्शन उनले गर्न सफल भएका छन्। दर्शकवृन्द, कुशल भुर्तेलले पनि ब्याटिङमा, बलिङ र फिल्डिङमा उत्कृष्ट प्रदर्शन देखाएका छन्। उनले दुई खेलमा 112 रन बनाइसकेका छन् भने लगातार दुई हाफ सेन्चुरी लगाउन सफल भएका नेपालका एक्ला खेलाडी समेत रहेका छन्। त्यस्तै अर्का खेलाडी हरमित सिंहले पनि ब्याटिङतर्फ उत्कृष्ट प्रदर्शन गर्दै 57 रन बनाउँदै 4 विकेट समेत लिइसकेका छन् दर्शक महानुभाव। अब त्यस्तै गरी दर्शकवृन्द, ब्याटिङमा विदेशी खेलाडीहरू हाबी छन्, नेपाली खेलाडीहरूले संघर्ष गरिरहेका छन्। हालसम्म भएका 8 खेलमा ब्याटिङमा विदेशी खेलाडीहरू हाबी देखिएका छन्। सबैभन्दा बढी रन बनाउने शीर्ष 10 ब्याटरमा 7 जना विदेशी खेलाडी छन्। हेर्नुहोस् त, कर्णालीका लागि 2 खेल खेलेका स्कटल्यान्डका मार्क वाटले एक शतकसहित 130 रन बनाइसकेका छन्। उनले लुम्बिनी लायन्स विरुद्धको खेलमा 114 रन बनाएका थिए र इङ्ल्यान्डका रवि बोपराले पनि दुई खेलमा दुईवटा अर्धशतकसहित 118 रन बनाएका छन् भने नेपाली खेलाडी कुशल भुर्तेलले पनि दुई अर्धशतकसहित 112 रन जोडेका छन्। भारतीय खेलाडी प्रियाङ्क पञ्चालले एक अर्धशतकसहित 102 रन बनाएका छन् भने नेपाली खेलाडी रोहित पौडेलले 88 रन बनाएका छन्। त्यसैगरी मार्टिन गप्टिल र लोकेश बमले पनि एक एक अर्धशतकसहित समान 86 रन बनाएका छन् भने इङ्ल्यान्डका बेन चार्ल्सवर्थले पनि समान 86 रन नै बनाएका छन्। यो ब्याटिङमा खेलाडीहरूको प्रदर्शन रहेको छ भने बलिङमा करण केसी अगाडि छन्। हालसम्म सबैभन्दा बढी विकेट लिनेमा काठमाडौँ गोर्खाका कप्तान करण केसी छन्। उनी एक्लैले 6 विकेट लिइसकेका छन् भने उनले सुदूरपश्चिम रोयल्स विरुद्धको खेलमा 4 विकेट लिएका थिए। 4 ओभर बलिङ गरेका उनले 7.50 को इकोनोमीमा 30 रन खर्चेका थिए भने केसीले हालसम्म 7.88 को इकोनोमीमा रन खर्चिरहेका छन्। त्यस्तै मिलन कुमारले 5 विकेट छन्। उनले जनकपुर बोल्स विरुद्धको खेलमा 3 विकेट लिएका थिए। अर्का बलर हरमित सिंह र मार्टिन देलाङले पनि हालसम्म समान 4-4 विकेट लिएका छन् भने साथै Ruben Trumpelmann, Sandeep Lamichhane, Scott Kuggeleijn, Sahab Alam, Sompal Kami, Hemant Dhami, Shubham Ranjane, Jimmy Neesham, Akash चन्दले पनि समान 3-3 विकेटहरू लिएका छन्। दर्शक महानुभावहरू, अब स्ट्राइक रेटको कुरा गर्ने हो भने चितवन राइनोसका सैफ अली जैब स्ट्राइक रेटमा अब्बल देखेका छन्। यद्यपि उनले दुई खेलमा जम्मा 53 रन बनाएका छन्, तर स्ट्राइक रेटको कुरा गर्ने हो भने उनी सबैभन्दा हाइएस्ट स्ट्राइक रेटमा ब्याटिङ गर्ने खेलाडीको रूपमा अगाडि छन्। 230.42 को स्ट्राइक रेटमा उनले ब्याटिङमा रन बनाएका छन्। त्यस्तै अहिलेसम्म किफायती बलिङको हिसाबले हेर्ने हो भने नेपालका साहब आलम अगाडि छन्। उनले प्रति ओभर 4.72 मात्रै दिएका छन् भने उनले 3 खेलमा 11 ओभर बलिङ गरेका छन्। उनले औसतमा 22 रनमा 1 विकेट लिएका छन्। दर्शकहरू, हरमित सिंहले पनि 5.37 को इकोनोमीमा किफायती बलिङ गरेका छन्। उनले दुई खेलमा 8 ओभर बलिङ गरेका उनले 48 रन दिएर 4 विकेट हात पारेका छन्। त्यस्तै यो सूचीको नम्बर 3 मा रहेका छन् सन्दीप लामिछाने। 5.50 को इकोनोमीमा उनले बलिङ गरेका छन्। लामिछानेले दुई खेलमा 8 ओभर बलिङ गर्दै 44 रन खर्चिएका छन् भने 3 विकेट हात पारिसकेका छन्। सबैभन्दा बढी इकोनोमी हुनेमा डार्सी सर्ट र म्याट टेलर रहेका छन्। दुवैले प्रति ओभर औसतमा 12 रन खर्चिएका छन्। त्यस्तै गरी 59 पटक क्याच आउट भएका छन् नेपाल प्रिमियर लिग एनपीएलमा। अहिलेसम्म 8 खेलहरूमा 59 पटक खेलाडीहरू क्याच आउट भएर आउट भएका छन् भने यस अवधिमा कुल 40 जनाले क्याच मार्फत आउट गरेका छन्। सबैभन्दा बढी क्याच लिनेमा 4 खेलाडी कुशल भुर्तेल, सन्दीप जोरा, स्कर्ट कुकलेन र मोहम्मद आदिल आलम अन्सारी रहेका छन्। यी खेलाडीहरूले हालसम्म समान 3-3 वटा क्याचहरू लिइसकेका छन्। दर्शक महानुभावहरू, त्यस्तै एनपीएलमा उच्च स्कोरको पनि कुरा गरिहालौं। एनपीएलको जारी संस्करणमा विराटनगर किङ्सले सबैभन्दा बढी रन बनाएको छ। उसले पोखरा एभेन्जर्स विरुद्धको खेलमा 20 ओभरमा 6 विकेटको क्षतिमा 220 रन बनाएको थियो भने त्यस्तै सबैभन्दा बढी रन बनाउने दोस्रो स्थानमा सुदूरपश्चिम रोयल्स रहेको छ। सुदूरपश्चिमले पोखरा विरुद्ध 193 रन बनाएको थियो। त्यसैगरी कम स्कोर बनाउनेमा काठमाडौँ गोर्खाज छ। काठमाडौँ गोर्खाजले सुदूरपश्चिम रोयल्स विरुद्ध लक्ष्य पछ्याउने क्रममा 118 रन मात्रै बनाएको थियो र त्यहाँ अल आउट भएको थियो। दर्शक महानुभाव, यही नै रहेको छ टिम खेलाडीहरूले प्रदर्शन अहिलेसम्म नेपाल प्रिमियर लिग एनपीएलमा 8 म्याचहरू सकिँदासम्म गरेको प्रदर्शन। यसको बारेमा मैले तपाईँलाई जानकारी गराइसकेको छु। अब नेपाल प्रिमियर लिग एनपीएल 2025 को ट्रफी जित्न सक्ने टिमको बारेमा पनि हामी चर्चा गरौँ। अब सबै टिमहरूको प्रदर्शन तपाईँले देखिसक्नु भएको छ। कुनै टिमले 3 खेल पनि खेलिसकेको छ भने कुनै टिमले 2 खेल मात्रै खेलेको छ र कुनै टिमले 1 खेल मात्रै पनि खेलेको छ। यो हिसाबले हेर्नु पर्दाखेरि अहिले नै हामीले यो टिमले ट्रफी जित्न सक्छ भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन। तर पनि केही टिमहरूको प्रदर्शन अब्बल रहेको छ। केही टिम र खेलाडीहरू ट्यालेन्टेड देखिएका छन् टिमहरूमा र त्यसैको आधारमा हामीले जज पनि गर्न मिल्दैन। पछि कुन टिमले बाजी मार्न सक्छ त्यो भने क्रिकेटमा भन्न सकिने अवस्था पनि हुँदैन। खेलाडीहरूको प्रदर्शन र टिमको प्रदर्शन र टिमको ब्यालेन्सको हिसाबले हेर्ने भने अहिले सबैभन्दा बलियो टिमको रूपमा सुदूरपश्चिम रोयल्स, त्यस्तै गरी दोस्रोमा विराटनगर किङ्स, तेस्रोमा कर्णाली याक्स, चौथोमा चितवन राइनोस र पाँचौमा लुम्बिनी लायन्स र छैठौमा जनकपुर बोल्स, सातौमा पोखरा एभेन्जर्स र आठौमा काठमाडौँ गोर्खाज देखिएका छन्। अलिकति मजबुत टिम भनेको विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्सको र कर्णाली याक्सको नै देखिएको छ। दर्शक महानुभाव, तपाईँलाई के लाग्छ, के यी टिमहरूमध्ये कुनै एक टिमले यसपालिको ट्रफी जित्न सक्ला? तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। टिमको ब्यालेन्सको हिसाबले हेर्ने हो भने सबैभन्दा खतरनाक टिम त यी दुवै टिम लागेका छन्। अब यो दुई टिमको भिडन्त कहिले हुन्छ त्यो हेर्न बाँकी रहेको छ। जुन दिन यी दुई टिमहरू बीच भिडन्त हुनेछ त्यो दिन थाहा हुनेछ कि ट्रफी कुन टिमले जित्न सक्नेछ। अहिले त दुई दुई खेलहरू खेलेका छन् र दुई खेलमा नै यी दुई टिमहरू अभिजित रहेर अगाडि बढेका छन् र 4-4 अङ्क हासिल गरिसकेका छन् र बलियो अवस्थामा दुवै टिम देखिएको छ। बलिङमा, ब्याटिङमा, फिल्डिङमा उत्कृष्ट रहेको दुई टिमहरू रहेका छन् र क्याप्टेनसिप पनि निकै नै राम्रो गरिरहेका छन्। दिपेन्द्र सिंह एरीको सुदूरपश्चिम रोयल्स र सन्दीप लामिछानेको विराटनगर किङ्स अलिकति बलियो नै देखिएको छ। यो पालि यो दुई टिम बीच कडा घमसान हुनेछ। त्यस्तै गरी अर्को टिम भनेको कर्णाली याक्स र त्यस्तै गरी Chitwan Rhinos, Lumbini Lions, Pokhara Avengers पनि बलियो छ। हालाकि उसले लगातार दुई म्याच हारेको कारणले गर्दा पुछारमा रहेको छ पोइन्ट्स टेबलको। पोइन्ट्स टेबलको नम्बर 1 को हिसाबले कुरा गर्ने हो भने र टिमले लगातार राम्रो प्रदर्शन गरेको हिसाबले कुरा गर्ने हो भने चाहिँ यी टिमहरू नै अगाडि छन् र यी टिमहरूले ट्रफी जित्न सक्ने प्रमुख दावेदारको रूपमा पनि रहन सक्छन् भन्ने चाहिँ मेरो बुझाइ छ। दर्शक महानुभाव, तपाईँलाई के लाग्छ कुन टिमले यसपालि 2025 को एनपीएलको ट्रफी जित्न सक्ला र दावेदार कुन कुन टिमहरू रहेका छन्? तल कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा। अहिले भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।